चासोको साथ आउनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा अनि मिडियाकर्मी साथीहरू सम्पूर्णमा श्रम अभिवादन टक्राउन चाहन्छु। र आज नेपालको इतिहासमा हामीले विभिन्न किसिमका लगभग 2007 सालदेखि विभिन्न किसिमको वाद र विचार र सिद्धान्तको विषयमा लामो राजनीतिक क्रान्ति र परिवर्तनहरू हामीले झेल्दै भोग्दै आयौँ। तर पनि यो देशले कहिले पनि तपाईँको चाहिँ देशको मुहार फेरिएन। नागरिकले पीडाबाट आफ्नो गरिबी र अभावबाट कहिले पनि मुक्ति नपाएको आजको दिनमा आएर प्रमाणित भइसकेको हुँदाखेरि आज श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङको चाहिँ कामबाट फेरि यो विचार यसो किताब कतै लेखेको भरमा बोलेको भरमा होइन, हर्क साम्पाङको टिम र हर्क साम्पाङको ज्यूको कामबाट आज माटोबाट सिर्जित एउटा विचार, अर्ग्यानिक विचार, स्वदेशी विचार, राष्ट्र निर्माणको र एउटा हाम्रो देश मात्रै होइन, हामीले सधैँ भन्ने गरेका छौँ यो संसारमै आज नयाँ खोजी र नयाँ सिद्धान्त र नयाँ विचारको खोजीमा आज विद्वानहरू लागि परिरहेको अवस्थामा आज हर्क साम्पाङको नेतृत्वमा कामद्वारा आज माटोबाट सिर्जित हर्कवाद एउटा विचार, राजनैतिक दर्शन र सिद्धान्तको आज लिपिबद्ध रूपमा आज स्थापित यो एउटा चाहिँ पुस्तक स्थापित भएको छ। यो इतिहासमा हो, हामी मान्छे भनेको जन्मसिद्ध ल्याउने पहिलो उपहार भनेको मृत्यु हो, तर आज हामी मरेर गइरहँदाखेरि पनि आज हामी संसारमा जन्मिनुको अर्थै मर्नु हो। हामी मरेर चाहिँ गइरहँदा पनि एउटा नयाँ नजिर अथवा नयाँ इतिहास चाहिँ रचेर चाहिँ आज रच्ने अथवा त्यसलाई लिपिबद्ध रूपमा स्थापित भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो पुस्तक चाहिँ लेखनमा विशेष भूमिका खेल्नुहुने हाम्रा डाक्टर विजय मिश्रज्यू लगायत उहाँका सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको टिमबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आजसम्म हर्कवादलाई एउटा स्थापित गर्नको निम्ति अहोरात्र कुनै पनि आफ्नो निजी स्वार्थभन्दा माथि उठेर दिन रात तपाईँहरूले चाहिँ श्रमदानद्वारा र विभिन्न चाहिँ आफ्नो क्षमता बलबुताले भ्याएर तपाईँले साथ सहयोग गर्नुभएको छ। तमाम देशभरिका सम्पूर्ण श्रमदाता साथीहरूले पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो पुस्तकले वास्तवमा 3 करोड नेपालीको जनभावना र आउने करोडौँ सन्ततिहरूको सुन्दर भविष्य चाहिँ निर्माण गर्नेछ र गर्नमा विशेष चाहिँ हाम्रो लेखकज्यूहरू पनि लाग्नुहुनेछ र हाम्रो टिम लाग्नेछ भन्दै हामी सबै नेपाली 3 करोड नेपालीहरूलाई एउटा फेरि पनि मैले दोहोऱ्याएँ, माटोद्वारा सिर्जित एउटा नेपालको अर्ग्यानिक माटोद्वारा सिर्जित विचार हर्कवाद हामीले प्राप्त गरेका छौँ। तमाम नेपाली, तमाम हामी सम्पूर्ण 3 करोड नेपाललाई शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो।
धन्यवाद।